बेहोस अवस्थामा नजिकै गएर उनले त अब जाने जति गरेर दिदी सिदी सबै भनिन्, उनले रगतहरू सबै देखिन्। देखिसकेपछि चाहिँ यहाँ आएर ऊ लौ न दाइ, लौ न दाइ, मेरो दिदीलाई के भयो, मेरो दिदीलाई के भयो, मेरो दिदीलाई के भयो, मेरो दिदी त बेहोस हुनुहुन्छ भनेर ऊ कराई। जुन ओह्रालाबाट झर्दै गरेको अनुहार मात्र देखा हो, ऊ मसँग बोलेको नै होइन। अब खाँचो नै थिएन, किन बोल्नु। र भाउजू यस्तो हुँदा नि मेरो आमालाई बचाइदिन सक्नु भएन, भित्र कोठामा छन्, कोठामा छन् भनेपछि म उछिट्टिएर कोठाभित्र पसेँ। कोठाभित्र पस्दाखेरि बुढी टङ्ग्रङ्ग कोठा खाटमा लडेकी छिन्। त्यो रगत देखेपछि चाहिँ म नाइ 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 भनेर पछि पछि हटिछु। अनि ब्ल्याङ्केट एउटा हातले तानेर आमा भनी, आमा भनेर हेरिसक्दाखेरि चाहिँ रगत टन्न यति मात्र आमाको मुन्टो ढल्किरहेको, एकापट्टि चाहिँ रगतको थुप। दुईजना मधेसी झरे, एउटा चाहिँ अलिक कालो कालो छ, एउटा चाहिँ अलिक गोरे गोरे। गेटभित्र पस्नेलाई पनि देखाएको थिएन, उनीहरूलाई पनि देखाएको थिएन। देख्दाखेरि चाहिँ 9, 9:15 बजे आमा उता गएको बेला एउटा मधेसीले गेट खोलेर भित्र पस्यो फेरि, अनि एउटा मधेसी भित्र गेट खोलेर पस्यो, अरू दुइटा उहाँ बाटाबाट लमराङ लमराङ आउँदै थिए। र भाउजू यस्तो हुँदा नि मेरो आमालाई बचाइदिन सक्नु भएन।
नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज हामी आइपुगेका छौँ भक्तपुरको खरिपाटी भन्ने ठाउँमा आइपुगेका छौँ। जुन यो पछाडि घर छ त्यो घरको ठ्याक्कै अगाडिबाट बोलेको छु। यो घरमा के भएको थियो आज तपाईँहरूलाई जानकारी गराउँदैछु। हुन त यो सामाजिक सञ्जालमा अनि सँगसँगै युट्युब च्यानलहरूमा एकदमै पछिल्लो समयमा तपाईँहरूले थाहा पाइरहनु भएको र जानकारी भइरहेको यो विषय नै लिएर आएका छौँ। एकजना छोरीबाट आमाको हत्या भएको छ। हत्या गर्नलाई संलग्नता रहेका तीनजना अन्य व्यक्तिहरू पनि पक्राउ परिसकेका छन्। छोरीको पनि पक्राउ गरिएको छ। के कसरी हत्या भएको थियो, यहाँका छरछिमेकहरू के भन्नुहुन्छ, जसले यो हत्यालाई, यो घटनालाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ।
स्वागत छ आन्टी तपाईँलाई। यो जुन अहिले घटना घटियो होइन, यस विषयमा तपाईँले जस्तो कति बेला थाहा पाउनुभयो यो घटना घटिसके पछाडि?
घटिसकेपछि हामीले त त्यस्तै 12:15देखि 12:30 भइसकेको थियो।
12:15देखि 12:30को बिचमा चाहिँ घटना घटेको थियो,
हजुर, घटना घटेको होइन, हामीले त्यतिखेर चाहिँ थाहा पाएका।
त्यतिखेर थाहा पाउनुभयो। जो जस्तो अब मधेसीहरू आएर भित्र गएर मारेको भन्ने जुन कुराहरू बाहिर सार्वजनिक भइसकेको छ होइन, अनि तपाईँले त्यो मधेसीहरूलाई देख्नुभयो कि देख्नु भएन?
हजुर हजुर, मैले त मधेसीलाई चाहिँ ठिक्क 9:15देखि 9:30 बजेसम्म चाहिँ एकजनाले चाहिँ सरासर आयो। उसले त्यो आउने मान्छेले ब्याग भिरेको थियो, ऊ डल्ले डल्ले र अलिक सेतो पनि थियो। त्यो आएर सरासर आयो, आफ्नै घर चाहिँ गरेर गेट खोलेर भित्र पस्यो। भित्र पसेर चाहिँ उसले गेट लगायो। गेट ठ्याङ्ग्राङ्ग ढल्काउँदाखेरि त गेट बज्यो। बजिसकेपछि चाहिँ मैले आमा चाहिँ कहाँ पुग्नु भएछ, काम गर्ने मधेसी आएछ क्यारे, गेट पनि लायो मधेसीले पनि भन्ने चाहिँ मेरो मनमा भयो। मनमा भएपछि चाहिँ आमापट्टि फर्केर हेर्नु, मैले हेर्नु र मधेसीले चाहिँ गेट लाउन ठिक्क तयार भइसक्यो, त्यो छेस्किन हाल्ने बेला रहेछ। उसको र मेरो चाहिँ यसो आँखा जुते जस्तो भयो क्या। उसले त मलाई त हेरे होइन होला, मैले पनि उसलाई हेरे चाहिँ होइन, उतापट्टि हेर्दाखेरि चाहिँ देखियो क्या। अब ऊ यस्तो गर्न आयो भने मेरो मनमा शङ्का नि होइन, काम गर्न आयो भने चाहिँ शङ्का भयो, काम सकिया रहन्छ क्यारे, के कामको लागि मधेसी आएछ भन्ने चाहिँ शङ्का भयो। मैले त्यतिखेर घाँस काटेर लिएर आएर बस्तुलाई हालिदिइसकेको थिएँ। अनि फेरि अलिकति घाँस काट्नु पऱ्यो भनेर हैँसिया उज्याउनु भनेर लागेको थिएँ म। त्यो भित्र पसेपछि फेरि हैँसिया उज्याउनु लागेँ। अनि हैँसिया उज्याउनु लागेँ। अनि आमा चाहिँ कहाँ पुग्नु भयो होला, मधेसी त गेट लाएर भित्र पस्यो, काम गर्न आएको रहेछ, काम गर्ने मान्छे आएर चाहिँ तालचा नलाइकन जानुभएछ क्यारे भनेर फर्केर हेर्दा त्यो बिचको पोलनेरी नाति डोडाएर आमा जान लाग्नु भइरहेको। अब यहाँबाट आमा नाति लिएर गयो नि, मैले गएको देखा हो। देखिकन नि मैले त्यो सानो फुच्चेलाई बाई दिप्सन भनी ऊ बोलेन। नबोलेपछि अनि आमाले बाई गरिदिए आमालाई भन्नुभयो। अनि उसले नबोलिकन यसो गर्यो, यसरी हात मात्रै हल्लायो, बाई दिप्सन भने मैले। त्यसो भनेपछि उनीहरू गए, मसँग केही कुरा पनि गरेन। आमाले त्यति भन्नुभयो, आमालाई बाई गरिदिए भनेर फुच्चेलाई भन्नुभयो। अनि आमा पनि मसँग बोल्नु भएन, आमा जानुभयो। आमा गइसकेपछि अनि फेरि नातिलाई छोड्न जानुभएको।
आमा चाहिँ नातिलाई छोड्न जानुभयो?
त्यो मधेसीभित्र पस्दाखेरि आमाभित्र हुनुहुन्थेन, आमा उतापट्टि गइसक्नु भएको थियो।
हुनुहुन्थेन, गइसक्नु भएको थियो।
अनिखेर त्यहाँबाट त्यस्तो भएपछि अनि फेरि मलाई हैँसिया उज्याइसके मान्छे घाँस काट्ने मलाई मोडै आएन क्या, हातखुट्टा त्यत्तिकै फ्यात्रक्क भएर गले जस्तो भयो। अब अनि मेरो फुच्चे एउटा बिहान ट्युसन गयो, एउटा कलेजबाट उतैबाट अफिस जान्छ। अफिस गएपछि खाना खानालाई भाइले लगिदिन्थ्यो, भाइको अहिले ट्युसन छ। अनि बिहान चाँडै गरी खाना बनाएर पनि पठाइएन, रुगाको ज्वरो आइरहेको थियो मलाई, बिहान चाँडो म उठ्न सकिनँ। अनि होटलतिरै खाऊ छोरो, अब एक दुई दिन मलाई सन्चो पनि छैन भएर भने। अनि घरमा बच्चाहरू नभएपछि चाँडो खाना बनाइएन।
चाँडो खाना बनाइएन। अनि मलाई कस्तो याद आयो भने एकदम मेरो हातखुट्टा पनि गल्यो। ओहो आमाले त 9 9:30, फेरि हातमा घडी चाहिँ घडी हेर्ने चाहिँ याद छैन क्या। अनि त्यहाँबाट 9 9:30 भइसकेको छ, बच्चा स्कुल पुऱ्याउनु जाने बेला भइसकेको छ, घरमा खाना बनाएकै छैन, ला मलाई गाली गर्छन् अब भन्ने चाहिँ होस आएर म हैँसा पनि उज्याको हैँसा पनि त्यहीँ राखेँ, मलाई जाँगर पनि लागेन काम गर्ने। अनि म ठिक्क हैँसा त्यहाँ राख्दा फेरि उताबाट चाहिँ दुईजना मधेसीहरू झरे, दुईजना मधेसी झरे, एउटा चाहिँ अलिक कालो कालो छ, एउटा चाहिँ अलिक गोरे गोरे।
त्यो मधेसीहरूलाई पहिला तपाईँले कतै देख्नु भएको थिएन?
कहिले देखाएको थिएन मैले, कहिले नयाँ कहिले पनि त्यो गेटबाट झर्नेलाई गेटभित्र पस्नेलाई पनि देखाएको थिएन, उनीहरूलाई पनि देखाएको थिएन, मैले उनीहरूलाई कहिले देखाएको पनि थिएन।
तिनीहरू चाहिँ नयाँ
उनीहरू मसँग त्यो दिन पनि अब त्यो गेट उनीहरू त माथिबाट झर्दै थिए, म घर गइहालेँ। त्यो गेटमा गेट खोलेर भित्र पस्नेले पनि यो घरको मान्छे खोइ पनि भनेन, केही भनेन, मसँग ऊ बोल्दै बोलेन। उसलाई चाहिँ मैले जुन ओह्रालाबाट झर्दै गरेको अनुहार मात्र देखाए हो, ऊ मसँग बोलेको नै होइन। अब खाँचो नै थिएन, किन बोल्नु, हाम्रो चिनाजानी पनि होइन, केही होइन।
किन भन्नु, जस्तो जुन ईश्वरी हुनुहुन्छ नि, उहाँ विवाहित, उहाँको बच्चा पनि,
हजुर विवाहित, बच्चा 4 वर्षको पुग्न पुग छोरा छ दिप्सन।
अनि उहाँको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ श्रीमान?
उहाँको चाहिँ एयरपोर्टमा होटेल छ अरे, फिल्म लाइनमा पनि काम गर्नुहुन्छ अरे।
हजुर हजुर हजुर
एकलव्य भन्ने फिल्म चाहिँ अब चल्दैछ अरे उहाँको।
हजुर हजुर
अनि त्योभन्दा अघिल्लो दिन, घटना घट्नुभन्दा अघिल्लो दिन बिहान जानुभएको सोनम भाइ। अनि त्यहाँबाट सोनम भाइको त कति बिजी, ए हामी गोठबाट हिँडेका छैनौँ, हिँडिसक्नुभयो त बाइक बोकेर भने मैले, भाउजू यो घर बनाएदेखिबाट तनाव छ, होटेलमा टाइम दिन नि सकेको छैन, एकातिर होटेल चल्ने बेला छ, मलाई एक दिन फुर्सद छैन, यो फिल्म चलिसकेपछि चाहिँ बसौँला नि है भाउजू, ल बस्नु, तर फिल्म हेर्न चाहिँ जानुपर्छ है भन्नुभयो मलाई यस्तै गरी। ल ल भाइको फिल्म त हेर्नु परिहाल्यो नि भने मैले, त्यसो भने ल बस्नु है भाउजू म गएँ भनेर सोनम भाइ अग्लो दिन बिहानै जानुभएको बाइक लिएर।
हजुर।
अनि त्यो दिन चाहिँ त्यो जुन घटना घट्नेभन्दा अघिल्लो दिन सोनम भाइ उता जानुभयो। अनि उहाँको छोरी र भदैनी पनि आउनुभएको अरे, काठमाडौँतिर बस्नुहुन्छ अरे उनीहरू, माइली छोरी।
ए हजुर हजुर।
अनि तिनीहरू पनि आएका अरे, दिउँसो यहीँतिर बसे। अनि तपाईँहरू त बरु आउनु पाउनुहुन्छ, बस्नु नभएपछि त फुर्सदै हुनुहुन्छ है नानी भने, अँ भाउजू फुर्सदै छौँ, सन्चै हुनुहुन्छ तपाईँ भने, सन्चै छ नानी भनी। अनि त्यहाँबाट दिनभरि उनीहरू यतैतिर बस्यो अरे। अनि बेलुकाखेरि भएपछि म वहाँनिर त्यो मकैको बोटनेरी घाँस काट्न गएँ। अनि बेलुका उनीहरू ठिक्क 5 5:15 बजेपछि त्यो उताबाट आएकी माइली दिदी भन्ने, अनि उहाँकी त्यो मर्ने कि भदैनी, अनि त्यहाँबाट यहाँकी यो दिपा, अघिल्लो दिनको कुरा।
मर्नुभन्दा अघिल्लो दिनको कुरा हो। हजुर हजुर
अनि बेलुका 5 बजेतिर हिँडेँ। अनि रात परेको बेला कहाँ हिँड्नुभएको त तपाईँहरू यति ढिला भने मैले, काठमाडौँ जाने मान्छे भ्याइहालिन्छ नि भाउजू, मम्मीले नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो, मम्मीलाई फकाइ फुलाइ पारेर बल्ल बल्ल हिँड्या भएर भन्नुभयो। अनि मैले फर्केर हेर्दाखेरि नाति लिएर आमा चाहिँ माथि छतमा हुनुहुन्थ्यो त्यो अघिल्लो दिन, उनीहरू जाने बेला नातिलाई अल्मलाउन लानुभएको होला, अब छतमा हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ।
हजुर।
अनि अब उनीहरू काठमाडौँ जाने मान्छे, अब हामीलाई त्यो टाउको दुखाइ परेको कुरा नि होइन, दिपाहरू गए काठमाडौँ गए। अनि आमाले भन्नुभयो, ए छोरी मलाई एक मानो पिठो ल्याए ढिँडो खानु पर्यो भन्नुभयो।
जस्तो मृतक चाहिँ मर्नुभन्दा अगाडि चाहिँ उहाँकी छोरी पनि जानुभयो उहाँहरू सँगसँगै?
अघिल्लो दिनको जानु, अघिल्लो दिनै जानुभएको।
ए उहाँ घटिसके पछाडि?
घटिसकेपछि घटना घटेर यहाँको आमाको त्यो अवस्था देखेपछि बेहोस अवस्थामा अब मुखबाट रगत, क्यान्सरको बिरामीले मुखबाट रगत छाड्छन् भन्ने चाहिँ हामीलाई फिल भयो। म क्यान्सरको रोगी छु भन्नुभएको थियो, तर त्यसरी काटेर हत्या भयो।
हजुर हजुर।
यी काट्न आएका मधेसी भयो, मधेसीभित्र पस्या त त्यतिखेर त चेत हराइहाल्यो नि, मधेसीले काटेर गयो भने त शङ्कै छैन नि।
सँगै भएन।
अनि अब क्यान्सरको मुखबाट बमिट गरेर चाहिँ बेहोस हुनुभयो, मर्नुभयो भन्ने पनि छैन मलाई त, बेहोस हुनुभयो भन्ने चाहिँ छ मलाई त।
क्यान्सरको बिरामी अब बिहोस हुनुभयो भन्ने भयो तपाईँहरूलाई।
त्यति भयो। अब धेरैजना मान्छे पनि छैनौँ, त्यही पूजा बहिनी र म यही टराको दुईजना दाइ र दिदी मात्रै हुनुहुन्छ, अरू त कोही छैन।
उहाँको मृत्यु भइसके पछाडि, हत्या भइसके पछाडि सर्वप्रथम देख्यो कसले?
हजुर, उहाँको भदैनीले, उहाँको भदैनी यहीँ खरिपाटीबाट आउनुभएको रहेछ।
ए भदैनी।
उहाँले नै फोन गरेर 8-9 बजेतिर कान्छी सरिता आइज न दिदी बहिनी दिनभरि बसौँ अनि बेलुका तँ बेठा गयो नि जाउँला भनेर भन्नुभएको अरे।
ए अघिल्लो दिन, अघिल्लो हत्या हुने दिन बिहान फोन गरेर बोलाउनु भएछ।
त्यही दिन हत्या हुने दिनमै फोन गरेर। अनि त्यहाँबाट म बिहानै चाहिँ आउँदिनँ दिदी, छोरीहरूको जाँच छ, एकछिन छोरीहरूलाई सिकाउनु पनि छ, छोरीहरूलाई स्कुल पठाइन्छु अनि चाहिँ आउँछु है म खाना खाएर भनेर भन्नुभएको अरे। अनि
जुन अघिल्लो दिन म आन्टीलाई सोध्दा, जुन अघिल्लो दिन छोरी चाहिँ भदैनीहरूसित गइन् नि, त्यस रात यहाँ चाहिँ मुवा चाहिँ एक्लै?
एक्लै यो टराको बहिनीलाई चाहिँ फेरि उनीहरूले काठमाडौँ जाने बेला मम्मीलाई एक्लै नसुत, अनि यिनीहरू के नाता पनि पर्ने रे यो बुहारी चाहिँ, यो टराकी बुहारी चाहिँ।
हजुर हजुर
अनि त्यहाँबाट के नाता पर्ने रे, पार्वती मम्मी एक्लै हुनुहुन्छ आज तिमी हामी कहाँ आएर सुत्देऊ है भनेर भनेर यहाँको एउटा सानो बाबुलाई सहित लिएर गएर त्यहाँ सुत्यो अरे।
हजुर।
अनि बिहान चाहिँ उहाँ चाहिँ यता आउनुभयो, मम्मी चाहिँ एक्लै हुनुहुन्थ्यो?
बिहान त एक्लै, बिहान 9:15 बजेसम्म त बच्चा लिएर जाने बेलासम्म नि अब एक्लै त हुनुहुन्थ्यो होला नि। 9:15 बजेसम्म आमा
मतलब एक्लै भएको मौका पारेर मधेसीहरू चाहिँ जुन हत्या गरे तिनीहरू चाहिँ भित्र छिरे।
अब एक्लै भएको मौका पारेर त भन्नु पर्यो त। अब मधेसी मैले भित्र छिरे पहिला, अब यहाँ पूजा बहिनीहरूले देखेअनुसार चाहिँ 8 बजेदेखि आएका रहेछन् उनीहरू।
हजुर हजुर
अनि अब मैले देख्दाखेरि चाहिँ 9, 9:15 बजे आमा उता गएको बेला एउटा मधेसीले गेट खोलेर भित्र पस्यो फेरि, अनि एउटा मधेसी भित्र गेट खोलेर पस्यो, अरू दुइटा उहाँ बाटाबाट लमराङ लमराङ आउँदै थिए। अब उनीहरू आउँदाखेरि म घरपट्टि गएँ, उनीहरू यो घरभित्र पसे पसेनन् मैले देखिनँ।
हजुर हजुर।
बाटाबाट आएका दुईजना चाहिँ बाटामा देखेँ, एकजनाले चाहिँ गेट खोलेर भित्र पसेर चाहिँ मैले देखेँ।
जो आमाले बोलाउनु भएको थियो नि, आफ्नो भदैनी भन्दै हुनुहुन्थ्यो तपाईँले, उहाँ चाहिँ कति बेला आउनुभयो बिहान?
अनि उहाँ भदैनी चाहिँ 11 बजे चाहिँ आएर उहाँले घरतिर दिदीलाई नदेखेपछि यहाँ आएर सोध्नु भएछ।
हजुर हजुर
सोध्नु भएपछि यहाँ त छैनन् बुढी, मेरो घरमा पनि बुढी आमा हुनुहुन्छ, अनि यहाँ त छैनन्, तल बुढी बेठा कुरा गर्न गफ गरेर बस्न गइन् कि बुढी, सोध न भनेर भन्नुभएछ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट ऊ त्यहाँ त्यही बोतल नेरी निक्लिएर अनि मलाई अस्ति पूजामा आएपछि यो सोनम भाइ र जुन यो अहिले घटना घटाउने ईश्वरी भनिन्छ नि, ईश्वरी चाहिँ मलाई भाउजू भन्थे, त्यो मर्ने आमाले मलाई छोरी भनेर बोलाउनुहुन्थ्यो, म उहाँलाई आमा भन्थेँ। अनि भाउजू भाउजू भनेर भन्नुभयो, किन नानी भने, हाम्रो दिदी त्यहाँ हुनुहुन्छ त भनिन् उहाँको भदैले। हुनुहुन्न त नानी भने मैले। अनि त्यहाँबाट देख्नु भएन तपाईँले भन्नुभयो। नानी अघि न दिप्सनलाई स्कुल लिएर जानुभएको त मैले देखाएँ हो, आउनुभएको रहन्छ र भनी। अँ भाउजू घरमा त हुनुहुन्न भन्निन्। अनि तालचा लगाएको छ कि छैन नानी घरतिर भनी क्या। अनि त्यहाँबाट छैन भाउजू, सबैतिर खुल्ला छन् भनिन्। अनि त्यहाँबाट तालचा नलाएको भए आमा त्यतैतिर हुनुहुन्छ होला, कहाँ जानुभएछ होला र, हेर्नु न त्यहीँतिर भने मैले। अनि त्यसो भनेपछि त्यति मैले भनेपछि ऊ फरक्क फर्किन्।
भित्र मतलब घर खोलेर भित्र जानुभयो?
अनि भित्र गइछिन् क्यारे, अब त्यहाँबाट चाहिँ फर्किन्। अनि त्यहाँबाट भित्र किन्द्रे, भित्र गएर किचन कोठातिर जताततै हेरे अरे। दिदी सुत्ने कोठामा चाहिँ छेस्किन हालिएको थियो अरे बाहिरबाट।
हजुर हजुर। ए
अनि त्यहाँबाट छेस्किन हालिएको थियो अरे। अनि किचन कोठामा पसेर फ्रिज खोलेर चिसो रहेछ अरे, एक गिलास चिसो खाएको अरे भदैनीले। अनि मासु पकाएर राखेको रहेछ अरे, मासु देखेपछि खाउँ खाउँ लाएर 2 पिस मासु झिकेर खाएको अरे। अनि त्यहाँबाट दिदी कतै पनि नदेखिएपछि यहाँ आएर हाम्रो दिदीको कोठा त छेस्किन चाहिँ हालेको छ, दिदी त काहीँ नि हुन्न नि, हुनुहुन्न नि त दाइ भनेर यहाँको दाइलाई भन्नुभएको अरे। बाहिरबाट कि भित्रबाट नानी छेस्किन हाल्यो भनेर दाइले भन्नुभयो अरे। बाहिरबाट भनेर भन्यो अरे। बाहिरबाट हाल्यो भए त के भयो त, छेस्किन खोलेर सुत्न मन लाग्यो भए सुत, नभए आउनुहुन्छ भनेर यहाँको दाइले भनेपछि छेस्किन खोलेर सुत्न भनेर जानुभएको अरे। सुत्न भनेर जाँदाखेरि चाहिँ अब उहाँ त्यो बेहोस अवस्थामा नजिकै गएर उनले त अब जाने जति गरेर दिदी सिदी सबै भनिन्, उनले रगतहरू सबै देखिन्।
त्यो अवस्थामा देख्नुभयो
देखिसकेपछि चाहिँ यहाँ आएर ऊ लौ न दाइ, लौ न दाइ, मेरो दिदीलाई के भयो, मेरो दिदीलाई के भयो, मेरो दिदीलाई के भयो, मेरो दिदी त बेहोस हुनुहुन्छ भनेर ऊ कराइछिन्। कराएपछि दाइ हामीलाई बोलाउनुभन्दा पहिला त्यही घरमा हेर्न जानुभएछ। हेर्न जाँदाखेरि दाइले पनि अब त्यस्तो अवस्था देखेपछि एकान्छा एकान्छी लौ न आओ, यहाँ त के भयो, बुढी त डङरङ्ग ढलेकी छिन्, आओ न आओ भन्नुभयो। अनि मेरो बुढो पनि चोटा सुत्नु भएको रहेछ, तर म चाहिँ निदाइसकेको थिएँ। बुढो चाहिँ चोटाबाट ओर्ल्या मात्र देखेँ क्या, बुढो अघि अघि म पछि पछि भर्याङबाट लडियो। त्यो यस्तो यस्तोमा ठोकिएर मेरो यहाँ हल्का शून्य पनि रहेछ। मेरो घरमा बस्ने बहिनीले चाहिँ देखाएर मेरो हात कस्तो दुख्यो, कहाँ ठोकिया होला भने मैले पछि। अनि त्यो तपाईँको त्यो ढोकैको छेउमा चाहिँ तपाईँ यसरी हात हल्लाउँदै कुद्दाखेरि मेरो प्यासेज अलि साँग्रो छ घरमा, तपाईँको त्यहाँ ठोकिया भनेर भनेपछि मात्रै मलाई थाहा भयो। म त्यति आत्तिएर हामी त्यहाँबाट आयौँ। आइसकेपछि दाइ दिदी लौ न भाउजू एम्बुलेन्स बोलाइदिनु, मेरो दिदी बिहोस हुनुहुन्छ, एम्बुलेन्स बोलाइदिनु भनेर चाहिँ त्यो बहिनी कराइन्, ढोकैको ठेलामा बसेकी रहेछिन्। अनि खोइ त कहाँ छिन् त बुढी भनेर भने मैले यसै गरी भित्र कोठामा छन्, कोठामा छन् भनेपछि म उछिट्टिएर कोठाभित्र पसेँ। कोठाभित्र पस्दाखेरि बुढी टङ्रङ्ग कोठा खाटमा लडेकी छिन्, तल खुट्टा झुन्डिएका छन्, हातहरू यसरी दुईपट्टि टेकिएका छन् खाटमा। अनि त्यहाँबाट ब्ल्याङ्केटले मुख छोप्या त मैले पहिला यादै गरिनँ। मैले नजिकै गएर आमा भनेर बोलाएँ। आमा भनेर बोलाइसकेपछि त अब आमाको त बोल्ने स्थिति रहन्छ, नबोलिसकेपछि अनि अझै बोल्छु भनेर खोज्दाखेरि चाहिँ आमाको मुख छोपिया देखेँ। मुख छोपिया चाहिँ मैले यसरी ब्ल्याङ्केट तानेँ। अनि ब्ल्याङ्केट एउटा हातले तानेर आमा भने, आमा भनेर हेरिसक्दाखेरि चाहिँ रगत टन्न यति मात्र आमाको मुन्टो ढल्किरहेको, एकापट्टि चाहिँ रगतको थुप्रो देखेँ।
यो जस्तो घाँटी साँटी रेटेर मारेको भने चाहिँ त्यो
त्यो मैले केही यादै गरिनँ। अनि त्यहाँबाट रगत देखिसकेपछि चाहिँ ला अस्ति भर्खर क्यान्सरको कुरा गरे, कति चाँडो मान्छे बिहोस हुँदो रहेछ, मुखबाट बमिट पो आउँदो रहेछ क्यारे क्यान्सरको रोगीको भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ ख्याल भयो।
त्यस्तो ख्याल भइसकेपछि अनि त्यो रगत देखेपछि चाहिँ म नाइ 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 भनेर पछि पछि हटिछु। अनि मेरो बुढाले यहाँको दाइले अथवा म ढल्ने स्थितिमा भइछु क्यारे। त्यस्तो भइसकेपछि मलाई चाहिँ त्यहाँ किन गएको त तिमी, त्यहाँ किन गएको भनेर मलाई समातेर उहाँहरूले बाहिरको ढोकाको ठेलासँग ल्याउनु भयो। अनि उहाँको भदैनीले भाउजू एम्बुलेन्स बोलाइदिनु न, एम्बुलेन्स बोलाइदिनु, दाई एम्बुलेन्स बोलाइदिनु भने। अनि अब एम्बुलेन्स बोलाउने होइन, सोनम भाइलाई दिपा बहिनीहरू कहाँ कहाँ गए तिनीहरूलाई चाहिँ बोलाउनु पर्यो, हामीसँग नम्बर पनि छैन दिपाको, सोनमको नम्बर छ कि के छ तपाईँको मोबाइलमा भने मैले हाम्रो बुढोलाई। अनि हेर्न भनेर लाग्नुभयो है, हेर्न भनेर लाग्दाखेरि कुन हो कुन हो, अस्ति नै नम्बर त थियो मैले त यादै गरिनँ भने हाम्रो बुढोले पनि। अनि त्यसो भनिसकेपछि उहाँको भदैलाई नै लौ न नानी सोनम भाइलाई फोन लाउनु भएर भने, फोन लगाएपछि उनले बोल्न सकिनन्। अनि मैले बोलेँ। अनि त्यहाँबाट सोनम भाइ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ छिटो घर आउनु न, यहाँ आमा त कस्तो विचेत अवस्थामा हुनुहुन्छ भने मैले।
मृतक आमा चाहिँ छोरीको चाहिँ आमा, छोरीको चाहिँ आमा, ज्वाइँ ज्वाइँ।
छोरीको चाहिँ आमा, ऊ चाहिँ ज्वाइँ। अनि आमा त कस्तो विचेत अवस्थामा हुनुहुन्छ, सोनम भाइ तपाईँ कहाँ हुनुहुन्छ तुरुन्त आउनु न भने मैले। अनि त्यहाँबाट त्यसो भनेपछि मैले त्यसो भनेर फोन राखिदिएँ। फोन राखिदिएर अनि दिपाहरूलाई फोन लगाइदिनु भने मैले त्यही बहिनीलाई। अनि त्यहाँबाट त्यसो भनिसकेपछि यहाँ ऊ त्यहाँ पर घर बनाएर बस्ने अधिकारी बा चाहिँ यहाँ बस्नुहुन्थ्यो। अनि अधिकारी बाले सोनमलाई फोन गर्नुभयो। अनि अधिकारी बा चाहिँ भित्र गएर हेरेपछि चाहिँ बुढीलाई काटिया जस्तो अनुभव भएछ, मलाई चाहिँ काटिएकै हो भन्ने कुरा भएछ। अनि सोनम भाइलाई फेरि फोन गर्नुभयो क्या, फेरि फोन गर्नुभएछ सोनम भाइ। अनि सोनम भाइले चाहिँ बुवा आमाको अवस्था कस्तो छ त्यहाँ, म ट्याक्सी पठाइदिन्छु, म अहिले बिजी छु, के गर्ने ट्याक्सीमा तपाईँहरू लिएर आउनु है आमालाई छिटो भनेर भनेपछि तपाईँ ट्याक्सी पठाउने कुरा नगर्नुहोस्, आमाको हत्या भयो जस्तो छ, आमा त काटिएकी छिन्, तपाईँ तुरन्त आउनुहोस् भनेर चाहिँ अधिकारी बाले भन्नुभएछ। अनि त्यसो भनेपछि फेरि फोन गर्नुभयो उहाँकै भदैनीको मोबाइलमा भाइले। अनि उनको भदैनीले फोन उठाउन नसक्ने ऊ कराएर रोको रहेछिन्। अनि मैले नै फोन उठाएँ। अनि त्यहाँबाट भाउजू त्यहाँ के भएको भनेर भने, ए बाबु यहाँ के भयो के भयो, आमा त रहनु भएको छैन भन्ने चाहिँ अब जसले हेऱ्यो त्यसैले आमा छैन भन्नुहुन्छ, तपाईँ छिटो आउनु न, दिपाहरूलाई नि खबर गर्नु पऱ्यो, तपाईँ छिटो आउनु न भाइ भने मैले। ल अनि त्यसो चाहिँ भने, त्यसो भनिसकेपछि नआउने कुरा त भइसके जस्तो छ भाइ, यहाँ त फेरि बाइकमा आउने मान्छे तपाईँलाई केही होला, तपाईँ अलि होस गरेर आउनु है चाहिँ भन्ने होस आएछ क्या मलाई।
हजुर हजुर।
त्यो सोनम भाइलाई मैले त्यसो भने, ल भाउजू ल भन्नुभयो, उहाँले पनि फोन राखिदिनु भयो। अनि फेरि दिपाहरूलाई फोन लगाइयो। दिपाहरूलाई फोन लगाएपछि दिपा तपाईँहरू कता हुनुहुन्छ, दिपा बोली कि कुन दिदी बहिनी बोली मलाई थाहा छैन, कसलाई लगाइदिने फोन त्यो बहिनीले। अनि नानी तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, ल तुरुन्त आउनु आमा। अनि डाइरेक्टै भने मैले त्यतिखेर चाहिँ अब बुढी मरिन् भन्ने कुरा सबैतिर भइसकेको थियो, यहाँ हल्ला भइसक्यो, आमा त रहनु भएको छैन जस्तो छ यहाँ, तपाईँहरू तुरुन्त आउनु पर्यो, ल आउनु, आमा त हुनुहुन्न।
सोनमजी घरमा कतिको आवत जावत गर्नुहुन्थ्यो?
आउनुहुन्थ्यो आउनुहुन्थ्यो, बेला मौकामा भन्दा पनि धेरै जस्तो बस्नुहुन्थ्यो, थोरै जस्तो कोही कोही दिन चाहिँ अब उहाँको कामले गर्दाखेरि पहिला पनि होटेलतिर पनि बस्नुहुन्थ्यो अरे कोठामा हुँदाखेरि पनि।
आउनुहुन्थ्यो, बेला मौकामा आउनुहुन्थ्यो। जस्तो बाहिर अलिकति के भएको छ भने जस्तो जुन ईश्वरी हुनुहुन्छ नि, उहाँको चाहिँ अनैतिक सम्बन्ध थियो, मधेसीहरूसँग अनैतिक सम्बन्ध थियो भन्ने कुराहरू पनि बाहिर आएको छ र त्यही कारणले गर्दा चाहिँ आमाले चाहिँ यो कुरा बाहिर गरिदिनुहुन्छ, आमालाई थाहा भएको कारणले गर्दा आमाले बाहिर कुरा गरिदिनुहुन्छ कि बेइज्जत हुन्छ कि भन्ने कारणले पनि मरुवाको भन्ने कुरा पनि आइराखेको छ र 12 लाख रुपियाँ पैसा दिएको भन्ने कुरा पनि दिने कुरा भएको भन्ने पनि कुरा आइरहेको छ।
हजुर,
यसबारेमा तपाईँलाई केही जानकारी छ?
त्यो दिपाको त्यस्तो सम्बन्ध छ भन्ने पनि हामीलाई शङ्का नै छैन।
उहाँको नाम दिपा पनि हो।
दिपा हो यहाँ ईश्वरी भट्टराई भन्ने कुरा चाहिँ त्यो एउटा उनको नागरिकतामा रहेछ भन्ने कुरा चाहिँ मेरो पनि त्यो जग्गा मेरो नाउँमा छ, मेरो चाहिँ एउटै नाम छ।
हजुर।
अनि अब जसको नाउँमा जग्गा छ त्यसको नाउँमा मिटर धारादेखिबाट सबै कुरो त्यसको नाउँमा आउँदो रहेछ होइन। अनि मेरो मिटरमा पनि तारा ढकाल भनेर लेखा भएर चाहिँ उनीहरूको मिटरमा चाहिँ ईश्वरी ढकाल भनेपछि यो घर बनाउने बेला त अब हामीले यताउता साइन गर्दाखेरि उसको नाउँमा जग्गा रहेछ भन्ने कुरा त थाहा पाइयो। अनि यसको नाम चाहिँ ईश्वरी चाहिँ रहेछ क्यारे, नागरिकता चाहिँ यो चाहिँ बोलाउनलाई आफूले खुसी राखेको नाम रहेछ क्यारे भन्ने चाहिँ हामीलाई त्यो चाहिँ थाहा थियो। आमाले पनि दिपा नै भन्नुहुन्थ्यो। अनि अह कहिल्यै थाहा छैन हामीलाई त्यो त।
आमा र छोरीमा कति झगडा सगडा भएको केही तपाईँ थाहा पाउनु? अनि जस्तो उहाँ जब थाहा पाएर तपाईँले फोन गरेर उहाँ चाहिँ यहाँ आउनुभयो नि घरमा, मम्मीको हत्या भयो भनेर थाहा पाइसकेपछि
हजुर उनीहरू ट्याक्सी रिजर्भ गरेर आउनुभयो।
उहाँ कस्तो अवस्थामा आउनु भएको थियो?
उनीहरू त अब रुँदै कराउँदै आए। अनि म त्यही गेटको ढोकैनेरि थिएँ। माइली चाहिँ दिदीले आएर भाउजू यस्तो हुँदा नि मेरो आमालाई बचाइदिन सक्नु भएन, मेरो आमा जिउँदो हुनुहुन्छ त भन्नुभयो। नानी अब के भयो के भयो, बचाउन सके भए त बचाइन्थ्यो, थाहै केही भएन भनेर भने मैले। अनि उहाँको माइली दिदीले मलाई अँगालो मार्नुभयो। अनि त्यहाँबाट दिपा बहिनी पनि धरमरिँदै त्यहीँनिर आउनुभयो। आएर चाहिँ भाउजू के भयो यो भनेर भन्नुभयो मलाई।
अनि नानी के भयो के भयो भने मैले अब म पनि त आत्तिया छु नि, आत्तिया छैन, मैले भित्र लास देखिसकेको छु, उनीहरू त्यस्तो रुवाबासीमा छन्, रुँदै कराउँदै फोन गर्दैछु। अनि अब मलाई पनि त राम्रोसँग बोल्न सक्ने त मेरो शक्ति पनि छैन। अनि त्यहाँबाट अनि माइली छोरीले मलाई काहीँ डेक नचल्ने गरी उसले मलाई अँगालो मारेकी छिन्। अनि एउटा हात मैले ऊबाट फुत्काएर दिपालाई समातेँ, दिपा यस्तो नगर्नु, अब यस्तो नगर्नु, जे हुनु भइसक्यो, भित्र जाउँ भित्र जाउँ भनेर मैले गेटको ढोकाबाट चाहिँ भित्र हुलेँ। भित्र हुलिसकेपछि उनीहरू त्यहीँ लडी र बुढी गरे, मेरो केही लागेन, उनीहरूलाई मैले समाउन सकिनँ। अनि सोनम भाइ आइसक्नु भएको थियो। सोनम भाइले चाहिँ नानी हुन्दे हुन्दे भनेर चाहिँ उहाँको श्रीमतीलाई सोनम भाइले समाउनु भयो। समातेर अनि अब धेरैजना अनि एकजना दुईजना हुँदा हुँदै मान्छे जम्मा भयो। अनि उनीहरूलाई चाहिँ उनीहरूकै रुममा लगेर भित्र राखियो। भित्र राख्यो, उनीहरू रुनी कराउनपट्टि थाले। अनि अर्की फेरि बाइकमा आइन्। अनि त्यतिखेर चाहिँ त्यो जुन दिपाहरू आइसक्ने बेला चाहिँ प्रहरीहरू पनि आइसक्नु भएछ।
प्रहरीलाई पनि खबर गइसक्यो आइसक्यो।
खबर भइकन प्रहरीहरू आइसक्नु भएको थियो।
जस्तो तपाईँले अघि नै कुरा गर्नुभयो भने मधेसी भित्र छिरेर छेस्को लगाएको भन्ने कुरा गर्नुभयो नि, मधेसी कतिजना थियो त्यति बेला छेस्को लगाएको? तपाईँले एकजनालाई मात्रै देख्नुभयो?
एकजनालाई मात्र देखा, छेसको लाएर त्यो छेस्किन हालेर भित्र पस्ने बेला एउटा पस्यो। म घर ठिक्क निक्लिँदाखेरि ओह्रालोबाट दुईजना झर्दै थिए, उनीहरू भित्र पसेर नपसे मैले देखिनँ, म घर गएँ।
जस्तो ईश्वरीको मधेसीसँग सम्बन्ध थियो भन्ने कुराहरू बाहिर आइरहेको छ, त्यो हत्याभन्दा अगाडि तपाईँले कुनै मधेसीहरूलाई आएको गएको उहाँहरू दुई बिच कुरा भएको केही देख्नुभयो, केही थाहा पाउनुभयो?
हजुर, केही थाहा छैन, केही थाहा छैन। ती मान्छेहरूलाई कहिले देखाए पनि छैन। ईश्वरीको त्यस्तो सम्बन्ध छ भन्ने कुरो हामीलाई थाहा पनि थिएन। उनीहरूको श्रीमान श्रीमती राम्रै थिए,
श्रीमान श्रीमती पनि राम्रै कुराकानी हुँदो रहेछ, बेला मौकामा सनमजी चाहिँ आउनुहुन्थ्यो,
राम्रै थियो, राम्रै थियो, आउनुहुन्थ्यो, किन नआउनु, धेरै जस्तो प्रायः यहीँ हुनुहुन्थ्यो।
यही हुनुहुन्थ्यो। अनि जस्तो तपाईँले अघि कुरा गर्दाखेरि जस्तो 2 लाख रुपियाँ पैसाको पनि कुरा गर्नुभएको छ तपाईँले होइन, त्यो 2 लाख रुपियाँ पैसा तपाईँले के कारणले चाहिँ उहाँको मम्मीलाई चाहिँ दिनुभएको थियो ईश्वरीको?
हजुर। मम्मीले चाहिँ मलाई कस्तो अप्ठ्यारो परेको छ छोरी, मलाई उहाँहरूलाई थाहा थियो क्या मेरो घरमा पैसा छ भन्ने कुरा।
हजुर हजुर,
सोनम भाइले यहाँभन्दा 2 महिना अगाडि पनि मसँग 3 लाख रुपियाँ पैसा माग्नुभयो। अनि मेरो श्रीमानलाई फोन गरिसक्नु भएको रहेछ पहिला नै। मेरो श्रीमान गाउँमा हुनुहुन्थ्यो त्यतिखेर, गाउँमा जानुभएको थियो। अनि त्यहाँबाट दाइ मलाई यस्तो असजिलो परेको छ, हाम्रो घर बनाउने कुरा सोनम भाइलाई सबै कुरा थाहा थियो। सोनम भाइ नै बसेर ठेक्का दिएको थियो, हाम्रो माथिल्लोपट्टि तलो थाप्ने बेला थियो, पैसा भएको कुरा सोनम भाइलाई थाहा थियो। घर बनाउने मान्छेसँग पैसा छ भने त अलिअलि थाहा हुन्थ्यो नि त। अनि त्यहाँबाट त्यसो भएपछि अनि मेरो श्रीमानलाई फोन गर्नुभएछ। अनि फोन गरेपछि म त गाउँमा छु, भाउजूलाई भन न भनेर सोनम भाइलाई मेरो श्रीमानले भन्नुभएछ। अनि म गोठमा बिहान धन्दा गर्दै थिएँ। अनि त्यहाँबाट भाउजू धन्दा गरिसक्नुभयो भन्नुभयो। अँ सकिन ला बाबु भनेर भने, भाउजू मलाई 3 लाख रुपियाँ पैसा ल्याउनु न भनेर भन्नुभयो सोनम भाइले। अनि म हाँसेँ, के भने होला सोनम भाइले, मैले कहाँ पाएर दिने होला 3 लाख रुपियाँ पैसा, कस्तो कुरा गर्नुहुन्छ भनेर भने। हे भाउजू त्यसो नभन्नु न, मलाई दिनु न भनेर भन्नुभयो। छैन नि कान्छा पैसा, कहाँ छ र नि पैसा छैन भने मैले। होइन भाउजू मैले दाइलाई सोधिसकेँ, भाउजूसँग सोधेर लैजाऊ न भनेर भन्नुभएको छ, मलाई अलि हतार पनि छ, दिनु न भाउजू भन्नुभयो। अनि त्यहाँबाट छैन भने कान्छा कस्तो कुरा गर्नुहुन्छ तपाईँ भने मैले उसलाई। अनि त्यसो भनेपछि सोनम पनि हाँसे। अनि त्यहाँबाट हाँसिसकेपछि दाइलाई फोन लगाएँ उनले, मेरो श्रीमानलाई। अनि त्यहाँबाट दाइ भाउजूसँग कुरा गर्नु न भनेर भन्नुभयो। अनि के भने सोनम भाइ पैसा भन्छन्, पैसा नै छैन, कहाँ पाएर दिने पैसा भने मैले। दे दे पैसा दे उनलाई। अब उनको घर ब्याङ्कमा, उसले सबै कुरा हामीसँग भनेका पनि थिए, घर ब्याङ्कमा राखेर पैसा निकाल्ने, ब्याङ्कबाट मान्छे आएका कुराहरू सबै कुरा थाहा थियो। एक हामी आफ्नो परिवार जस्तै भइसकेका थियौँ क्या। सोनम भाइ पनि राम्रो थिए। अनि अब घर बनाउने बेला उनलाई पनि अब हाम्रो पनि सहयोग चाहियो होइन। अब आफ्नो छिमेकमा बस्न आएको मान्छे भनेर अब हामीले सके सहयोग गऱ्यौँ।
छिमेकमा भइसकेपछि अब यताउति भन्नुला भइहाल्छ।
हामी त जे पनि 3-4 वर्ष पहिला आएको मान्छे होइन। अनि त्यहाँबाट दिए दिए पैसा दिए, सोनमलाई असजिलो परेको छ अरे, अब ब्याङ्कबाट पैसा निकालेपछि दिन्छ अरे, अब अहिले हाम्रो नि हतपति काम गरिहाल्यो नि होइन, काम गऱ्यो नि अलिअलि सामान ल्याएर गर्दै गरौँ ल दिन्छ सोनमले दिए भन्नुभयो। अनि त्यहाँबाट त्यसो भनेपछि भाउजू पनि पैसा दिए भएर पनि मलाई विश्वास गर्नु भएन होइन भनेर भन्नुभयो। अब विश्वास मैले तपाईँलाई नगरे त होइन भनेर म खिस्सा हाँसेँ। सोनम भाइ त्यहीँ बस्नुभयो, मैले घरमा गएँ, पैसा लिएर आएर दिएँ। दिएपछि 8 गते मैले उहाँलाई पैसा दिएँ। 7 गते नै उहाँ अधिकारी बासा नै धेर थोर लिएको थियो अरे, पहिलाको ब्याङ्कको लोन सबै तिरिसकेर अनि फेरि बढी निकाल्नु भएको अरे। ल त्यतिसम्म पनि कुरा हामीलाई थाहा छ।
जस्तो हत्या हुनुभन्दा अगाडि जस्तो ईश्वरी
पर्खिनु। अनि त्यो अनिखेर त्यहाँबाट त्यसरी मैले पैसा दिएपछि 8 गते महिना मर्ने, उहाँले मलाई 7 गते पैसा उहीँ गोठमै पुऱ्याउनु जानुभएछ। मेरो श्रीमान गाई दुहुँदै हुनुहुन्थ्यो, भाउजू मैले गोठबाटै पैसा लगेको थिएँ, गोठमै लिनु ल, तपाईँहरू यहीँ हुनुहुँदो रहेछ भनेर मलाई पैसा दिनुभयो।
अनि त्यहाँभन्दा पछाडि चाहिँ आमाले यही असारको 4 गते
आमालाई चाहिँ के कारण पैसा दिनुभयो?
आमाले चाहिँ पर्खिनु, अनि त्यहाँबाट छोरी तिमीहरूसँग पैसा छ, मलाई पैसा दिने हो आज भन्नुभयो। अनि त्यहाँबाट मैले बुढाको मुखमा हेरेँ, सँगै थियौँ हामी, वस्तुको धन्दा गरेर घर जाँदै गरेँ। अनि बुढाको मुखमा हेरेर म हाँसेँ। अनिखेर त्यहाँबाट कति चाहियो तपाईँलाई पैसा, अब हाम्रो नि घर बनाउनु पनि पर्ने, ठेकदारले अहिले काम गर्दिनँ जस्तो भन्छ भनेर भने, मलाई 2 लाख रुपियाँ पैसा अहिले एउटालाई नदी भएन दिन्छौ त भनेर भन्नुभयो। अनि दिपा र सोनम पनि भित्रै छन्। अनि त्यहाँबाट अनि मैले बुढालाई भनेपछि अनि त्यहाँबाट दिएन त भन्नुभयो क्या। अनि त्यहाँबाट आउनु न त घर, अब कामै चलाउनु त हो नि, घर राखेर केही हुने होइन, अब यहीँ बस्न आउनुभएको आमा छोरी ज्वाइँ सबैजनासँग चिनाजानी छ, यस्तो घटना घट्छ भने त कसलाई के थाहा र होइन।
कसलाई के थाहा भन्ने कुरा
अनि त्यहाँबाट आउनु न त भनेर भने 2 लाख मात्र होइन छोरी, 8,000 चाहिँ मेरो आज किस्ता तिर्नु छ, मलाई 8,000 चाहिँ छुट्टै ल्याऊ, त्यो 2-4 दिनमै फिर्ता गर्छु, त्यो चाहिँ तिमीलाई कहिले चाहिन्छ त्यहीले भन, म चल्या ब्याजमा दिन्छु, कतिको दरले ब्याज लिन्छौ भनेर भने, हामीले त अब गाउँमा त्यही 2ले लिने गरेको छ आमा भनेर भने, हाम्रोतिर पनि त्यही हो, चलनै त्यही हो, म अब साउ ब्याज हिसाब गरेर दिन्छु त्यो 2 लाखको चाहिँ 8,000 चाहिँ अब तिमी नि ब्याज नलियो, तिमीलाई चाहिए बेला म पनि ब्याज लिन्न हुन्न छोरी भन्नुभयो। हुन्छ आमा भने मैले। अनि ल्याइदेऊ है भनेको थियो मलाई। म घरमा गएर त्यो कान्छो छोरालाई चिया सिया केही पकाउँदैन, यो उठ्दैन भनेर त्यसलाई गएर गाली गरेर चिया सिया पकाउनु थालेँ। उनलाई समूह तिर्न जान ढिला भएको रहेछ, आमा कपडा सपडा लगाएर ब्याग भिरेर मेरै घरमा जानुभयो। अनि त्यहाँबाट ल्याइदिनौ तिमीले, म त आएँ छोरी, मलाई ढिला भएछ ल्याउन भन्नुभयो। मैले ब्याङ्कबाट झिकेर लिएर आएको, गर्नै नपर्ने त्यो बाहिर टिकटसहितको 2 लाख रुपियाँ पैसा र ब्याङ्कबाटै लिएर आएको पैसा हो, त्यो ब्याङ्क त्यो टिकटसहितको 2 लाख र अरू 8,000 पैसा लिएर आएर दिएँ। अनि त्यहाँबाट आमा तपाईँ पैसा लिएर कोसँग जानुहुन्छ त, ढिला भए पनि भन्नुहुन्छ भन्दाखेरि छोरो आइछ, छोरी लिनलाई छोरो आइछ भनेर भन्नुभयो। दुईजना बाइक लिएर एकजना भाइ पनि बस्नुभएको रहेछ।
हजुर,
अनि त्यहाँबाट बाइक चढेर आमाहरू उता जानुभयो।
त्यो तपाईँले पैसा दिएको छोराहरूलाई, छोरा मतलब ज्वाइँ साहबलाई पनि थाहा छ।
अब मैले त अस्तिदेखि नै अब तपाईँहरूको सम्बन्ध कहाँसम्म थियो भनेर सोद्धाखेरि हाम्रो सम्बन्ध यतिसम्म थियो, हाम्रो राम्रै सम्बन्ध थियो भनेर भन्दा आज पनि सोनम भाइले भन्नुभएको छ, दिपाले नसोचे घटना घटाए पनि र ऊ जेल बसे पनि भाउजू तपाईँ पैसाको पनि चिन्ता नगर्नु, पैसाको त म जिम्मेवारी छु, म तिर्छु चाहिँ मलाई आज बिहानसम्म सोनम भाइले भन्नुभएको छ।
जस्तो हत्या हुनुभन्दा अगाडि जस्तो दिपा भनौँ न ईश्वरीको केही क्रियाकलापहरू, केही त्यस्तो राम्रो नराम्रो क्रियाकलापहरू केही तपाईँलाई केही थाहा छ त्यस्तो?
हजुर, थाहा छैन, थाहा छैन।
नर्मलै थियो, नर्मलै थियो।
नर्मलै थियो, नर्मलै थियो।
जस्तो अब अहिले चाहिँ जस्तो अब प्रहरी प्रशासनले पनि सार्वजनिक गरिसकेको छ हत्याराहरूलाई पनि र दिपा ईश्वरीजीलाई पनि सार्वजनिक गरिसकेको छ कि हत्याको केसमा उसले मुद्दा चलाइरहेछ। अब र यो कुरा यसरी थाहा पाउँदाखेरि जस्तो छरछिमेकमा कस्तो असर परिरहेछ, के सोच्नु भएको छ? अब आफ्नै छिमेकमा यसरी आफ्नै आमालाई चाहिँ हत्या गराइएको छ,
अब त्यो त सोच्नै नसक्ने कुरा छ क्या सर। अब आमालाई हत्या गराउनेले हामीलाई पनि हत्या गर्छिन् भनौँ भने यहाँभन्दा अगाडि केही शङ्का समेत नभएको, बिहान बेलुका देख्दा भाउजू खाना खानुभयो भन्नुहुन्थ्यो, खाना खाने बेला देखेँ, खाजा खाने बेला भयो भने खाजा खानुभयो भाउजू भन्नुहुन्थ्यो, त्यतिसम्म मात्रै हो उसित कुरा हुने। उनीहरूको आमा छोरी पनि अब यहाँ बस्या बेला नि मिलेरै बस्या देखिन्थ्यो। त्यहाँभन्दा 4 दिन अगाडि आमालाई जचाएर लिएर आएको क्यान्सर हस्पिटल भनेर जचाएर आउँदाखेरि दही र लिची बोकेर उनीहरू आइरहेका थिए। भाउजूलाई पनि दिनु न आमा, भाउजूलाई नि अब अर्थप खान हुँदैन, सुगरको बिरामीलाई लिची त खानुहुन्छ नि भाउजूले, दिनु न भनेर भने भयो आमा पर्दैन, मैले काँक्रा साँक्रा खाएर आएको भर्खर घर भनेर भनी खाऊ न छोरी खाऊ लाऊ भनेर मलाई 4-5 वटा लिची पनि दिनुभयो। त्यस्तो नराम्रो चाहिँ केही थाहा पाएको छैन हामीले।
केही
अब अहिले अब यस्तो घटना घट्या बेला जसो नि बोलेर हुँदैन, उनीहरूको सम्बन्ध एकदम राम्रो थियो, राम्रो थियो,
एकदम राम्रो थियो, यस्तो घटना घट्छ भन्ने अनुमान पनि गर्नुभएको थिएन।
ए त्यो शङ्का पनि थिएन।
र के भन्न चाहनुहुन्छ त? अब यो घटना घटेको छ, हत्यारालाई सार्वजनिक पनि गरिएको छ, आफ्नै छोरीले आफ्नै आमालाई चाहिँ यसरी घाँटी रेटेर हत्या गराउनु भएको छ भनौँ न, गराउनु भएको छ। अब यो यसले अलिकति छरछिमेकमा पनि असर त परिसकेको छ होइन?
पर्यो नै, परि नै सक्यो।
के भन्न चाहनुहुन्छ हत्याराहरूलाई कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब हत्याराहरूलाई चाहिँ म कस्तो कारबाही होस् भन्न चाहन्छु भने अब त्यसै गरी घाँटी रेटेर फाँसी दिएर मारौँ भनेर हामीले जति आक्रोश भए पनि हाम्रो देशमा कानुनै छैन, त्यो हुँदै हुँदैन हामी एकजनाले भने भएर। र हुन्छ भने त्यो पनि कारबाही होस् र त्यति पनि हुँदैन भने उनीहरूलाई जेलभित्रै सडाउनुपर्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ।
कडाभन्दा कडा कारबाही।
प्रहरीहरूले पनि पैसाको लोभमा परेर ती हत्याराहरूलाई नछोडिदिउन् होइन।
हजुर,
अब ती हत्याराहरू उम्केर आयो भने अन्त पनि घटना घटाउँछन्। र कुनै छोरीहरूले आफ्नो आमा छर छिमेकीमाथि आफ्नो श्रीमानमाथि यस्तो धोका कसैले पनि अब चाहिँ दोहोऱ्याएर नदिउन्।
जिन्दगीमा नपाउनु।
कसैले नि कसैलाई त्यस्तो धोका चाहिँ कसैको श्रीमानले पनि भोग्नु नपरोस्, त्यस्ता छोराछोरीबाट कसैको आमा बाउले पनि मर्नु नपरोस्।
एउटा कहावत पनि छ नि, किनभने छोराले भन्दा बढी चाहिँ छोरीले माया गर्छन् भन्ने उखान पनि छ नि, भनिन्छ नि।
छ नि।
यहाँ त ठ्याक्कै उल्टा भएको छ, के भन्नुहुन्छ?
अब ज्वाइँले चाहिँ आमालाई त्यति माया गर्नुभयो, ज्वाइँलाई चाहिँ यो घटनाको विषयमा केही थाहा नै नहुनु, आफ्नै छोरीले चाहिँ त्यस्तो घटना घटाउनु भने त एउटा अचम्मैको कुरा भएन र।
अचम्मको कुरा भएको छ। र समग्रमा चाहिँ अब तपाईँ छिमेकी भएको नाताले पनि हत्यारालाई कडाभन्दा कडा कारवाही होस् भन्न चाहनुहुन्छ।
कडाभन्दा कडा कारबाही होस् भन्न म चाहन्छु। र त्यस्तो छोराछोरीको हातबाट कसैका बाबुआमाले मर्नु पनि नपरोस् र कसैको श्रीमानले धोका पनि नपाउन्, त्यस्तो धोका श्रीमानबाट श्रीमतीले पनि नपाउन्,
नपाउन्, त्यस्तो छोरा छोरी हुनुभन्दा नभएकै
नभएको पनि बेस छ। र त्यस्ता छोरा छोरीहरूले चाहिँ अथवा छोराछोरीहरूले चाहिँ यो समाजमा फर्केर पनि आउन नपाउन्।
आउनु परोस्। यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।